लाई प्रभु येशू ख्रीष्टको नाउँमा जय मसीह। आज यहाँहरूलाई मैले पुरानो करारमा भएको एउटा घटना स्मरण गराउन चाहन्छु। यो चाहिँ यहोशूको पुस्तक 6 अध्यायमा छ। यहोशूको पुस्तक व्यवस्थाको पुस्तक लगत्तै यहोशूको पुस्तक आउँछ। अनि व्यवस्थाको पुस्तकमा विभिन्न इजरायलहरूको वृत्तान्त सकिने बित्तिकै त्यसको अर्को भागको रूपमा चाहिँ हामी यहोशूको पुस्तकलाई देख्छौँ। इजरायलहरू लामो समयसम्म मिश्र देशको दासत्वमा रहन पर्यो। अनि जब उनीहरूले परमेश्वरमा सुस्केर हाल्न लागे, परमेश्वरको पुकारा गर्न लागे, त्यसपछि परमेश्वरले उनीहरूलाई मोशाद्वारा मिश्र देशको दासत्वबाट छुटाएर उजाड स्थानको बाटो हुँदै परमेश्वरले अब्राहम, इसहाक, याकुबलाई प्रतिज्ञा गर्नुभएको दुध र मह बग्ने देश कनानको देशमा डोर्याउनु भयो। अनि यो 40 वर्षको यात्रा समाप्त भएपछि अब यहोशूलाई परमेश्वरले यो जिम्मा दिनुभएको छ कि इजरायलीहरूलाई अब कनानको देशमा लान पर्ने। अनि यहोशूको सुरुको जीवनमा उसको नाम चाहिँ होशिया थियो। हामीले यो कुरा देख्न सक्छौँ गन्ती 13:8 जहाँ चाहिँ मोशाले प्रतिज्ञाको मुलुकको भेद लिनका लागि प्रत्येक कुलबाट एक एकजना गरी 12 जनालाई पठाएका थिए। त्यसमा एकजना चाहिँ नुनको छोरो होशिया थियो। अनि यही होशियालाई मोशाले यहोशू भनेर नाम राखिदिएको थियो। अनि यहोशू नामको अर्थ चाहिँ परमप्रभु उद्धारक भन्ने हुन्छ। आज हामीले हेर्न लागेको घटना चाहिँ यरीहोको पर्खालको विषयमा हो। अब हामीलाई लाग्ला यरीहोको पर्खालको विषयमा त्यो 3000 वर्ष अगाडि घटेको घटनाको बारेमा अहिले हामीहरूलाई के छ र त्यो हेरेर भन्ने पनि हुनसक्छ, तर यो इतिहासको कुरा हो। अनि यो हेर्दै जाँदा हामीलाई अहिलेको समयमा चाहिँ यो घटनाबाट हामीले के सिक्न सक्छौँ, परमेश्वरले हामीलाई यो घटनाबाट के भन्दै हुनुहुन्छ भन्ने कुरालाई पनि हामी ध्यान दिनेछौँ। यहाँ चाहिँ प्रतिज्ञाको मुलुक जानको लागि, प्रतिज्ञाको मुलुकमा प्रवेश गर्नको लागि यरीहोको पर्खाल भएर जान पर्ने थियो। यरीहो चाहिँ त्यो बेलाको लागि शक्तिशाली, सबैभन्दा पुरानो सहरहरूमध्येको एउटा सहर। अनि सितैमै त कसैले त्यो सहरलाई जित्न सक्ने अवस्था चाहिँ थिएन। अनि यो सहर नभइकन अनि यो पर्खाललाई पार नगरिकन प्रतिज्ञाको मुलुकको जुन आशिष परमेश्वरले इजरायलीहरूलाई दिन लाग्नु भएको थियो त्यो पाउन सक्ने अवस्था चाहिँ थिएन। अर्थात् परमेश्वरले प्रतिज्ञा गरेर दिन लाग्नुभएको जुन आशिष छ त्यो आशिष र इजरायलीहरूको बिचमा एउटा पर्खाल, बलियो पर्खाल, यरीहोको पर्खाल हो। त्यसै गरी आज हामीहरूको पनि जीवनमा परमेश्वरले हामीहरूको आँखाले नदेखेको, कानले नसुनेको आशिषहरू दिन लाग्नु भएको छ, दिनुभएको छ। अब त्यो आशिष थाप्नको लागि हामीहरूलाई के त्यस्ता पर्खालहरू छन्, यो पढ्दै गर्दा हामी यो विचार गर्नेछौँ। म यहोशू 5 अध्यायको 13 देखि 6 अध्यायको 21 सम्म पढ्नेछु, लामो छ, नहुनुहोस्। यहोशू यरीहोको नजिक हुँदा तिनले आफ्नो आँखा उठाएर हेरे र आफ्नो सामुन्ने हातमा नाङ्गो तरवार लिएका एकजना मानिस उभिरहेका रहेछन्। यहोशू उनी कहाँ गएर, हामी तपाईँ हामीपट्टि हुनुहुन्छ कि हाम्रा शत्रु हुनुहुन्छ भनेर सोधे। अनि उहाँले भने, होइन, तर परमप्रभुको फौजको कप्तान भएर म यहाँ आएको हुँ। तब यहोशूले जमिनमा घोप्टो परेर दण्डवत गरे र उनलाई भने, मेरा प्रभु, आफ्नो दासलाई के भन्नुहुन्छ? अनि परमप्रभुका फौजका कप्तानले यहोशूलाई भने, तेरा खुट्टाबाट जुत्ता फुकाल, किनकि तँ उभिएको ठाउँ पवित्र छ। अनि यहोशूले त्यसै गरे। 6 अध्यायको 1 पद। त्यस समय इजरायलीहरूको कारणले यरीहो बिल्कुल थुनिएको थियो, कोही भित्र बाहिर गर्न पाउँदैनथ्यो। तब परमप्रभुले यहोशूलाई भन्नुभयो, हेर, यरीहो, त्यहाँका राजा र वीर योद्धाहरू समेत मैले तेरो वशमा पारिदिएको छु। सबै सशस्त्र लडाकाहरू त्यस सहरलाई घेरेर एकचोटि घुमेर जाओ। 6 दिनसम्म तिमीहरूले यसै गर्नु। 7 जना पुजारीहरू 7वटा भेडाका सिंहका तुरही सन्दुकको अघि अघि लिएर हिँडुन् र सातौं दिनमा तिमीहरू त्यो सहर 7चोटि घुम्नु र पुजारीहरूले तुरही फुकुन्। अनि जब तिनीहरूले भेडाका सिंहका तुरही धेरै बेरसम्म फुक्लान्, तब तिमीहरूले तुरहीको आवाज सुन्ने बित्तिकै सबैजना ठुलो स्वरले कराउन् अनि सहरको पर्खाल फेदसम्मै ढल्नेछ र हरेक मानिस आफ्नो अघि सिधै बढेर जाउन्। यसकारण नुनका छोरा यहोशूले पुजारीहरूलाई बोलाएर भने, करारको सन्दुक उठाओ र 7 जना पुजारी भेडाका सिंहका 7वटा तुरही भिरेर परमप्रभुका सन्दुकको अगाडि हिँडुन्। अनि तिनले मानिसहरूलाई भने, अगाडि बढेर सहरको चारैतिर घुमेर जाओ, हतियार बोक्नेहरू चाहिँ परमप्रभुको सन्दुक अघि अघि हिँडुन्। यहोशूले यी कुरा मानिसहरूलाई भनिसकेपछि 7 जना पुजारी भेडाका सिंहका 7वटा तुरही बोकेर परमप्रभुको अगाडि हिँडे र आफ्ना तुरही फुक्दै अघि बढ्न लागे। परमप्रभुका करारको सन्दुक चाहिँ तिनीहरूको पछि लाग्यो। हतियार बोक्ने मानिसहरू चाहिँ तुरही फुक्ने पुजारीहरूका अगाडि हिँडे र पछाडिकाहरू चाहिँ सन्दुकको पछि हिँडे अनि पुजारीहरू तुरही फुक्दै हिँडे। तर यहोशूले मानिसहरूलाई यसो भनेर अराए, जुन दिनसम्म म तिमीहरूलाई कराउने आज्ञा दिन्न, तिमीहरू नकराउनु, तिमीहरूको स्वरै पनि नसुनियोस्, तिमीहरूका मुखबाट पनि केही वचन ननिकाल्नु, मैले कराउनु भनेपछि मात्र कराउनु। यसरी तिनले परमप्रभुको सन्दुकलाई सहरको वरिपरि एकचोटि घुमाए र तिनीहरू छाउनीमा आए र त्यही बास बसे। यहोशू बिहान सबेरै उठे र पुजारीहरूले परमप्रभुको सन्दुक उठाए। ती 7 जना पुजारीहरूले भेडाका सिंहका 7वटा तुरही बोकेर परमप्रभुका सन्दुकको अघि अघि तुरही बजाउँदै हिँड्दै रहे। हतियार भिर्ने मानिसहरू तिनीहरूका अघि लागे र पछाडि हिँड्नेहरू परमप्रभुका सन्दुकको पछि लागे। पुजारीहरू चाहिँ तुरही फुक्दै हिँडे। यसरी दोस्रो दिन पनि तिनीहरू सहर एकचोटि घुमेर छाउनीमा फर्के। 6 दिनसम्म तिनीहरूले यसै गरे। सातौं दिन बिहान झिसमिसेमै तिनीहरू उठे र त्यही रीतिले सहर घुमे। केवल त्यस दिन तिनीहरूले 7 चोटि सहर घुमे। सातौं चोटि जब पुजारीहरूले तुरही फुके तब यहोशूले मानिसहरूलाई भने, कराओ, किनभने परमप्रभुले तिमीहरूलाई यो सहर दिनुभएको छ। यो सहर र यसमा भएका सबै थोक नाशको निम्ति परमप्रभुमा अर्पण गरिएको छ। राहाब स्त्री र त्यसका घरमा त्यससँग भएका मात्र बाँच्नेछन्, किनभने हामीले पठाएका जासुसहरूलाई त्यसले लुकाएकी थिए। तर नाशको निम्ति अर्पण गरिएका कुराहरूबाट तिमीहरू अलग रहनु, नत्र त त्यही अर्पित कुराहरूबाट लिएर तिमीहरूले आफैमाथि नाश ल्याउनेछौ र इस्राएलीहरूको छाउनीलाई श्रापित तुल्याउनेछौ र यसलाई सङ्कष्टमा पार्नेछौ। तर सबै सुन, चाँदी र काँसाका र फलामे भाँडाहरू परमप्रभुको निम्ति पवित्र छन्। तिनीहरू परमप्रभुको भण्डारमा जानु पर्नेछ। जब पुजारीहरूले तुरही फुके तब मानिसहरू कराए र तुरहीको आवाज सुनिने बित्तिकै जब तिनीहरू ठुलो स्वरले कराए, त्यो पर्खाल फेदैसम्म घरलम्म ढल्यो। अनि हरेक मानिस आफ्नो सिधै अघि बढ्यो। तिनीहरू सबै सहरमा पसे र त्यो कब्जा गरे। अनि तिनीहरूले त्यो सहर परमप्रभुमा अर्पण गरे र सहरभित्र त्यो सहर र तिनीहरूले सहर परमप्रभुमा अर्पण गरे र सहरभित्र रहेका पुरुष, स्त्री, जवान, बुढा र गोरु, गधा, भेडा र गधा सबैलाई तरवारले नाश गरे। अहिले हामीले यो पढेको खण्डमा इजरायलीहरूले यरीहोको यो पर्खालको सामना गर्नु परेको हामीले देख्यौँ। अब मोसाको मृत्युपछि चाहिँ परमेश्वरले यहोशूलाई नियुक्त गर्नुभयो कि इजरायलीहरूलाई अब प्रतिज्ञाको मुलुकमा लान पर्ने। परमेश्वरले 40 वर्षसम्म इजरायलीहरूलाई उजाड स्थानको बाटो हुँदै डोर्याएर ल्याउनु भयो। त्यहाँ उनीहरूलाई खानको लागि माथिबाट मन्न बर्सिन्थ्यो, पिउनका लागि चट्टानबाट परमेश्वरले पानी निकाल्नुभयो। यस्तो प्रकारले उनीहरूको लागि बन्दोबस्त गर्नुभयो। तर पनि इजरायलीहरू घरिघरि घरिघरि परमेश्वरको बागी भएर गए। अब त्यो एउटा पुस्ता जो चाहिँ परमेश्वरको बागी भए, परमेश्वरले उनीहरूलाई प्रतिज्ञाको मुलुकमा लान चाहनु भएन। 40 वर्षको त्यो यात्राको दौरानमा त्यो पुस्ता उजाड स्थानमा नै मरे, उजाड स्थानमा नै मरे। उनीहरूले प्रतिज्ञाको मुलुक देख्न पाएनन्। उनीहरूको गनगनमा, उनीहरूको बागीपनमा मोसा पनि यस्तो अप्ठ्यारो अवस्थामा परेको हामीले पाउँछौँ, जसको कारणले गर्दा परमेश्वरले मोसालाई भन्नुभयो, तैँले त्यो प्रतिज्ञाको मुलुकमा प्रवेश गर्न पाउने छैनस्। अनि मोसालाई परमेश्वरले मोआबमा बोलाउनु भयो। अनि परमेश्वरले मोसालाई भन्नुभयो, अब तेरो पिता पुर्खाहरूसँगै सुत्ने बेला भएको छ, अर्थात् तेरो मृत्युको समय आएको छ, तर मैले अब्राहमलाई प्रतिज्ञा गरेको दुध र मह बग्ने देश, त्यो प्रतिज्ञाको मुलुक तैँले यहाँबाट हेरेर देख्नेछस्। अनि त्यो ठाउँबाट मोसाले हेऱ्यो, प्रतिज्ञाको मुलुक उसले देख्न त पायो, तर मोसा प्रतिज्ञाको मुलुकमा जान पाएन। अनि मोसा मरे। त्यस पछाडि परमेश्वरले यहोशूलाई बोलाउनु भयो। यहोशूलाई अब त्यो जिम्मा दिनुभयो, अब यो बाँकी रहेकाहरूलाई प्रतिज्ञाको मुलुकमा तैँले लिएर जान पर्छ। अनि यहोशूले अब इजरायलीहरूलाई, बाँकी रहेका इजरायलीहरूलाई अब त्यहाँबाट लिएर जाने काम गर्दछ। हामीले स्मरण गरौँ कसरी मोसा मार्फत परमेश्वरले इजरायलीहरूलाई मिश्र देशबाट लिएर आउँदा, छुटाएर ल्याउँदा उनीहरूले लाल समुद्र पार गरेको घटनालाई हामीहरू सम्झन सक्छौँ। कसरी परमेश्वरले अचम्म रीतिले त्यो लाल समुद्रलाई दुई भाग गर्नुभयो अनि त्यसको बिचबाट सुक्खा भूमिमा हिँडे जस्तै गरी इजरायलीहरूलाई डोर्याउनु भयो। मैले यो घटनाहरू बताउँदै गर्दा खालि यो त्यो समयमा घटेको घटनामा मात्र सीमित नराखौँ, तर परमेश्वरले त्यही प्रकारले हामीलाई कसरी अनुग्रह गर्दै हुनुहुन्छ अनि त्यो अनुग्रह हामीले देख्दैछौँ के त, हामी त्यो पनि विचार गर्दै गरौँ। अनि सुक्खा भूमिमा हिँडे झैँ गरिकन इजरायलीहरूले लाल समुद्र पार गरेका थिए। त्यो घटना त्यतिमै सीमित रहेन। परमेश्वरले त्यो बेलामा काम गर्नुभयो, सक्यो। अब 40 वर्षपछि फेरि होइन होला परमेश्वरले मन फेर्नुभयो, त्यसरी काम गर्नु भएन, होइन। अब यहोशूको समयमा आएर हेर्दाखेरि फेरि पनि अब उनीहरू त यर्दन नदी पार गरेर यरीहोको सहर हुँदै प्रतिज्ञाको मुलुकमा जानुपर्ने। अनि सबै पुजारीहरूलाई अनि इजरायलीहरूलाई यहोशूले बोलाए अनि यर्दन नदी पार गरेर उनीहरू जान लागे। जब पुजारीहरूले सन्दुक बोकेकाहरूले पाइला यर्दन नदीमा राखेका मात्र थिए, यर्दन नदीको पानी दुई भाग भएर गयो अनि त्यो ठाउँमा सुक्खा भयो। अझ भनौँ भने त यो त्यो समयमा घटेको घटना जुन ठाउँको पानी चाहिँ बाढी, यो कटनीको समयमा पनि बाढी आउँथ्यो। त्यस्तो खालको अवस्थामा बाढी आउने समयमा पनि त्यहाँको पानी अब दुई भाग भएर सुक्खा भएर अनि त्यो ठाउँबाट इजरायलीहरू आए। बाँकी रहेको इजरायलीहरूको पुस्ता यसरी त्यहाँबाट यर्दन नदी तरेर गए, सुक्खा जमिनमा हिँडेको जस्तै गरिकन। त्यस पछाडि यहोशूले दुईजना जासुसहरूलाई यरीहोको भेद लिनका लागि पठाउँछन्। अनि यरीहोमा जब त्यहाँका मानिसहरूले सुन्छन् इजरायलीहरू यहाँ हामीहरूको भेद लिनलाई र पछि गएर हामीहरूलाई कब्जा गर्नको लागि आएका छन् भन्ने कुरा उनीहरूले सुनेपछि अब ती दुई मानिसहरूलाई, त्यो दुई जासुसहरूलाई खेदेर पक्रेर उनीहरूलाई मार्नका लागि सेनाहरू जाँदछ। तर त्यो पर्खालको छेउमा घर भएको एउटा राहाब स्त्री हुन्छन्। अनि राहाबले ती दुईजना जासुसहरूलाई आफ्नो घरको माथिल्लो तलातिर लगेर लुकाएर राखिदिन्छन् र ती सेनाहरूबाट जासुसलाई बचाइदिने काम गर्छ। अब कता कता हामीलाई लाग्छ त्यो राहाबले पनि जब ती दुईजना जासुसहरूलाई लुकाए अनि सेनाहरू आएर भन्दाखेरि ऊ यो त उताबाट गएको छ, तपाईँहरू छिट्टो छिटो गरेर त जानुभयो भने भेट्नुहुन्छ। कति बाठोपनले ती इजरायली जासुसहरूलाई बचाएको। अब उसले चाहिँ भन्छ, हामीलाई थाहा, हामीले जानेका छौँ कि परमेश्वरले कसरी तपाईँहरूलाई लाल समुद्रबाट पार गरेर लिएर आउनुभयो, कसरी परमेश्वर तपाईँहरूको साथमा हुनुहुन्छ, कसरी ती अरू शत्रुहरूबाट परमेश्वरले तपाईँहरूलाई जोगाउनु भयो, हामीले सुनेका छौँ। अनि यहाँका मानिसहरू डरले काँपेका छन्। यो सहर तपाईँहरूले कब्जा गर्नुहुनेछ अनि तपाईँहरूले कब्जा गर्नु भएपछि हामीहरूलाई सम्झनुहोस् है, हामीहरूलाई नाश नगरिदिनुहोस्, हामीहरूलाई सम्झनुहोस् भनेर राहाबले भनेका थिए। नभन्दै पछि त्यो सहरलाई कब्जा गरेपछि राहाब र उसको घरानामा भएका सबैलाई बचाउने काम भएको छ। हामीलाई त्यो घटना कतिचोटि हेरेपछि यो प्रकारको दोधारपन चाहिँ आउँछ, उसले पनि त ढाँट्नु त ढाँटेको थियो, यो त असल कामको लागि ढाँट्दा त राम्रै हुँदो रहेछ कि क्या हो भनेको जस्तो पनि हामीलाई लाग्न सक्छ। तर हामी होसियार हौँ, ढाँट्नु भनेको ढाँट्नु नै हो। परमेश्वरले त्यो ढाँट्नु भएको कुराको कदर गर्नुभएको होइन राहाबको लागि, तर राहाबको लागि त्यो कुराको कदर गर्नुभयो जब ऊ यरीहोको पर्खालभित्र रहेको सहरमा ती दुष्ट मानिसहरू बसेको ठाउँमा बसेको स्त्रीले परमेश्वरको कुरा सुनेपछि उसले विश्वास गरेको छ। अनि उसले भनेको छ, तपाईँहरूले यो सहर कब्जा गर्नुहुनेछ, तपाईँहरूको परमेश्वर चाहिँ साँचो परमेश्वर हुनुहुन्छ, यो सहर परमेश्वरले तपाईँहरूको हातमा दिनुहुनेछ भन्ने कुरा उसले जानेको छ, बुझेको छ, उसले विश्वास गरेको छ। उसको यो विश्वासद्वारा चाहिँ ऊ बाँचेको हो र ऊ र उसको घरानामा भएकाहरू बाँचेको हो, न कि उसको झुटले गर्दा। अनि ती दुईजना जासुसहरू त्यहाँबाट बाँचेर अब यहोशू कहाँ जाँदछ, अनि उनीहरूले भन्छ, परमेश्वरले यो सहर हामीहरूको कब्जामा दिनुभएको छ। अब उनीहरू जासुसहरू पनि त्यहाँ गए अनि त्यस पछाडि उनीहरू चाहिँ यो गिलगालको ठाउँमा चाहिँ छाउनी लगाएर खडा भएर बसेका थिए, त्यहाँनिर खडा बसेका थिए यरीहो जानभन्दा अगाडि। अनि यहाँनिर मोसाले उजाड स्थानबाट भएर लिएर आउँदादेखि परमेश्वरले इजरायलीहरूलाई माथिबाट मन्न वर्षाउनु भएको थियो। अनि मन्न खाँदै उनीहरू त्यो ठाउँ, त्यो यात्रा गर्दै उनीहरू गिलगालसम्म आएका हुन्। अब जब गिलगालमा उनीहरूले निस्तार चाड मनाउने बेला हुँदछ, तब उनीहरूले अखमिरीको रोटी र भुटेको अन्न उनीहरूले खान्छन्। जब उनीहरूले त्यो खान्छ, अब याद गरौँ, परमेश्वरले उनीहरूलाई सधैँभरि मन्न दिएर राख्नको लागि परमेश्वरले ल्याउनु भएको होइन, नम्बर एउटा कुरा। भने अर्को चाहिँ अब मिश्र देशबाट उनीहरूलाई छुटाएर लिएर आएर यरीहोको त्यो देशमा ल्याएर चाहिँ त्यहाँ पनि नाश गर्नका लागि ल्याउनु भएको चाहिँ होइन। तर सत्य कुरा चाहिँ यो पनि हो कि उनीहरूका अघिल्लो पुस्ता चाहिँ परमेश्वरबाट बागी भएर गएको कारणले उनीहरू त्यही उजाड स्थानमा नै 40 वर्षसम्म रुमलिँदै त्यही ठाउँमा उनीहरू मर्नु परेको हो। तर अब उनीहरूलाई त्यहाँ लिएर आउँदाखेरि चाहिँ अब यो अर्को पुस्ता त्यहाँ आइपुगेको छ अनि अर्को पुस्ताको खतना भएको छैन। परमेश्वरले अराउनुहुन्छ यहोशूलाई कि पत्थरको कर्द बनाएर उनीहरूको खतना गर्नु, किनभने उनीहरूको अगाडि खतना भएको थिएन। अनि त्यसपछि उनीहरू खतना गरिसकेर उनीहरू निको नहुन्जेलको लागि त्यहाँ छाउनीमा बसेको छ। अनि त्यो छाउनीमा जब निस्तार चाड मनाउने बेला आउँछ अनि उनीहरूले अखमिरी रोटीको चाड, अखमिरी रोटी खान्छन् अनि भुटेको अन्न खान्छ। अब चाहिँ मन्न बर्सिन बन्द हुन्छ। यहाँसम्म मन्न परमेश्वरले दिनुभयो, तर परमेश्वरले उनीहरूलाई मन्नमा खुसी भएर बस्नका लागि ल्याउनु भएको होइन। परमेश्वरले चाहिँ उनीहरूलाई अब प्रतिज्ञाको मुलुकको अन्न खानका लागि ल्याउनु भएको। सधैँभरि मन्न खाएर बस्नका लागि होइन कि प्रतिज्ञाको मुलुकमा भएको असल असल फलहरू र त्यसको त्यहाँको अन्नहरू खाएर उनीहरू सन्तुष्ट हुनलाई ल्याउनु भएको। यो घटना अब जब उनीहरू गिलगालमा छाउनी खडा गरेर बसेको छ अनि त्यहाँबाट अब मन्न बर्सिने काम रोकिन्छ। अनि अब उनीहरू पर्खाल, अब यरीहोको पर्खाल पार गरेर उनीहरू चाहिँ अब प्रतिज्ञाको मुलुकमा प्रवेश गर्नुपर्ने। यो कुरालाई याद गरिराखौँ हामी। प्रतिज्ञाको मुलुकमा प्रवेश गर्नु हो भने उनीहरूले अब यरीहोको पर्खाल पार गरेर जानै पर्छ। यरीहो चाहिँ त्यो समयको सबैभन्दा पुरानो सहर र सुरक्षित सहर हो। यरीहो सहर चाहिँ चट्टानको ढुङ्गाको ठुला ठुला दुईवटा पर्खालहरूले, वरिपरि दुईवटा पर्खालहरूले सुरक्षित बनाएको एउटा सहर हो। भनिन्छ इतिहासमा लेखे अनुसार उनीहरूको त्यो बाहिरको सहर चाहिँ 20 फिट अग्लो र 6 फिट मोटाइ, मोटो पर्खाल। 6 फिट भनेको चाहिँ तपाईँले अनुमान लगाउन सक्नुहुन्छ होला, अलिक अग्लो मानिसको हाइट। त्यो मोटाइ भएको ठाउँमा ऊ सुत्यो भने पनि मजाले उसलाई सुत्न पुग्ने रहेछ, त्यति मोटो इँटाको पर्खाल। त्यो नभत्काइकन चढेर जाउँ न त भन्दा 20 फिट अग्लो उनीहरूको लागि त्यो सम्भव छैन। त्यो पर्खाल सकेपछि 15 फिटको अर्को एउटा बाटो छ जहाँ चाहिँ उनीहरूको सेनाहरूले सुरक्षा दिएर राखेको हुन्छ। त्यो ठाउँ पार गर्नु फेरि अर्को असम्भव। अनि त्यसपछिको पर्खाल अब अघिल्लो पर्खालभन्दा ठुलो, उचाइमा 30 फिट अग्लो, मोटाइमा अगाडिको 6 फिट थियो भने भित्रको पर्खाल चाहिँ 12 फिटको मोटाइ भएको पर्खाल। त्यहाँका मानिसहरू जस्तो सुरक्षित को हुन्थ्यो होला हामीले विचार पुर्याउने हो भने। हामी 2072 को भूकम्प धेरैजनाले देख्यौँ होला, धेरैजनाले अनुभव पनि गऱ्यौँ होला, कस्ता कस्ता घरहरू लडे। अब मेरो आफ्नो व्यक्तिगत अनुमानमा त्यो बेलामा कति 8 रेक्टर कि कतिको भूकम्प आएको भन्ने सुनेको थिएँ। 8 होइन 12 रेक्टरको भूकम्प आयो भने पनि यो यरीहोको पर्खाल भत्किनेवाला सायदै थिएन, त्यति बलियो पर्खाल थियो। अब त्यो बेला इजरायलीहरू प्रतिज्ञाको मुलुकलाई कब्जा गर्न जानका लागि के थियो होला हतियारहरू? त्यो बेलामा उनीहरूसँग हुने ढुङ्गा, लाठी, तरवार, भाला। अब यो कुराहरूले त उनीहरूले त्यति बलियो पर्खाल भत्काउन सक्ने अवस्था देखिँदैन। हुनसक्छ यहोशूले अब सोच्दै गरिरहेछ, यसो हेऱ्यो पर्खाल त छ, वरिपरि उनीहरू बसेको पनि छ, भित्रको मानिस कुनै प्रकारले यो त इजरायलीहरूले हामीलाई जतिखेर पनि आएर आक्रमण गर्न सक्छ भन्ने पनि डरमा छ। तर बिचरा उनीहरूलाई थाहा छैन इजरायलीहरूसँग के छ हतियार। उनीहरूसँग भाला, तरवार, परमेश्वरको करारको सन्दुक छ, तुरही बोकेर तुरही फुक्दै हिँडेको छ, त्योदेखि बाहेक अरू हतियार छैन। यरीहोको त्यो पर्खालको सामुन्ने, मेरो विचारमा त्यो पर्खालको सामुन्ने यहोशू उभिएको छ अनि हेर्दैछ, यो पर्खाल नभत्की हामी जानु सक्दैनौँ, हामीलाई उनीहरूले आएर खुरुक्क ढोका खोलिदिनेवाला छैन, अब कसरी जाने होला, यही सोचाइमा ऊ हुनुपर्छ। अनि 13 पदमा आउँदाखेरि त्यहाँनिर उसले एउटा मानिस देख्छ, एकदम भयङ्कर प्रकार। उसले आँखा उठाएर हेर्छ, हातमा नाङ्गो तरवार लिएको एकजना मानिस उभिरहेका देख्छन्।
अनि उसले सोध्छ, तपाईँ हामीपट्टिको हुनुहुन्छ कि हाम्रो शत्रु हुनुहुन्छ? तपाईँ हामीपट्टिको हो कि, अब तरवार लिएको छ आक्रमण गर्नलाई हुनसक्छ, हामीपट्टिको हो कि हाम्रो शत्रु? अनि त्यो मानिसको जवाफ चाहिँ छ होइन। अब त्यो मानिसले भन्दैन म तिमीहरूको पट्टिबाट लडाइँ गर्न आएको पनि भन्दैन, म त उनीहरूको पट्टिको तिमीहरूलाई आक्रमण गर्न आएको पनि भन्दैन। उसले भन्छ होइन। अनि त्यो अचम्मको जवाफ त्यहाँनिर पाउँछौँ। अनि यहोशू उनले भने होइन, तर परमप्रभुको फौजको कप्तान भएर म आएको हुँ। परमप्रभुको फौजको कप्तान भएर म आएको हुँ। त्यो इन्चार्ज, त्यो फौजको इन्चार्ज रहेछ। अब यो घटना म बताउँदै जाँदैछु, कता कता फेरि यो त कथा बताएको जस्तो होला, यसलाई कथामा नलानुहोस्, यो इतिहासमा घटेको घटना। अनि त्यो बेलामा घट्यो त घट्यो, अब अहिले हाम्रो लागि के त? अब हामी विचार गर्दै गरौँ, त्यो बेलाको लागि यति भयङ्कर भत्काउनै नसकिने पर्खाल उनीहरू पार गरेर जान छ। त्यो पर्खाल उनीहरू सजिलै पार गर्न सक्नेवाला छैन। यदि उनीहरू पर्खालको सामना नगरिकन प्रतिज्ञाको मुलुकमा जान पनि सक्दैनन्। अनि प्रतिज्ञाको मुलुकको त्यो असल असल प्रशस्तको फल, प्रशस्तको आशिष उनीहरूले उपभोग गर्न पाउने पनि छैनन्। आज परमेश्वरले पनि हामीहरूलाई कस्तो अवस्थाबाट उठाएर ल्याउनु भयो, कस्तो अवस्थामा राख्नुभएको छ, हामीले यसको अनुभवहरू गरेका छौँ। यहाँ धेरैजना यही कुराहरूको साक्षी हुनुहुन्छ। यति सबै हुँदा हुँदै पनि परमेश्वरले हामीलाई अझै प्रशस्तको आशिष परमेश्वरले दिन चाहनुहुन्छ। हामीहरूको आँखाले नदेखेको, कानले नसुनेको, हामीहरूको हृदयमा नपसेको असल असल थोक परमेश्वरले दिन चाहनुहुन्छ। तर त्यो आशिष र तपाईँ अनि म बिचमा त्यस्तै गरिकन कुनै पर्खाल त खडा भएको छैन, त्यस्तै गरिकन अर्को पर्खाल त छैन जुन पर्खाललाई आज फेरि पनि भत्काउनु पर्ने अवस्था छ कि? हामी विचार गरौँ। यो घटना जब हामी पढ्दै जान्छौँ, त्यहाँ भएको अचम्मका कुराहरूलाई हेरौँ, त्यहाँ कुन रीतिले काम भयो, कसरी भयो, त्यो रीतिलाई हेरौँ। अनि यदि त्यो कुरा हेर्न सक्यौँ भने आज हामीहरूको जीवनमा पनि परमेश्वरको त्यो आशिषलाई उपभोग गर्नलाई रोक्ने जुनसुकै पर्खाल किन नहोस्, आज त्यो भत्किनेछ। तर त्यसको लागि हामीले यहाँ हेर्नुपर्ने कुरा चाहिँ अब यो मानिससँग उसको भेट भएको छ, अनि त्यो मानिस चाहिँ को हो भन्दा परमप्रभुको फौजको कप्तान। आज हामीहरूको पनि एकजना मानिससँग भेट भएकै हुनपर्छ, अनि उहाँ चाहिँ येशू हुनुहुन्छ। येशूलाई नचिनिकन हामीले परमेश्वरले राखिदिनु भएको आशिषको कुरा त के, हामीहरूले अनन्त जीवनको एक हिस्सा पनि हामीले पाउन सक्दैनौँ। यहाँ पनि इजरायलीहरूले यो पाएको आशिष अनि इजरायलीहरूको लागि त्यो भत्किएको त्यो पर्खाल इजरायलीहरू आफ्नै कारणले भत्किएको होइन, इजरायलीहरूको आफ्नै शक्तिले भत्किएको होइन। त्यस कारणले यो शब्दमा मैले जोड दिन चाहेको, यो चाहिँ परमप्रभुको फौजको कप्तान भएर आएको हुँ म। सबै कुराको अधिकार चाहिँ कप्तानको अधिकारमा हुन्छ। इन्चार्ज चाहिँ कप्तान नै हो। अब इन्चार्ज र कप्तान त कप्तान अझै माथि भन्ने हुन्छ होला अर्थ लाग्दा चाहिँ, तर कप्तानले भनेअनुसार अब सेनाहरूले काम गर्नुपर्छ, कप्तानको निर्देशन अनुसार काम गर्नुपर्छ। आज हाम्रो जीवन कसको निर्देशनले चल्दैछ हामी विचार गरौँ। यदि हामीहरू यो त मेरो जीवन, my life my style भन्दै जिउन थाल्यौँ भनेदेखि त अब त्यही पर्खालको अगाडि बसेर अब उभिनु बाहेक अर्को उपाय छैन। त्यो पर्खाल हामीहरूले भत्काउनको लागि सम्भव छैन। अनि त्यो पर्खाल पार नगरिकन अब प्रतिज्ञाको मुलुकको आशिष हामीले पाउन सक्ने अवस्था छँदै छैन। आज हाम्रो जीवनको मालिक को हुनुहुन्छ हामी विचार गरौँ। यहाँनिर चाहिँ उसले भन्यो म परमप्रभुको फौजको कप्तान भएर आएको हुँ। त्यो भन्ने बित्तिकै अब त्यसपछिको दोस्रो स्टेप चाहिँ हामी के देख्छौँ भने यहोशू घोप्टो परेर दण्डवत गर्दछ, अर्थात् उसले आफूलाई समर्पण गर्दछ त्यो व्यक्तिमा। आज हामीहरूको समर्पण त कस्तो छ, कसमा हाम्रो भरोसा कसमा राखेका छौँ, हामीहरूको आराधना कसको भइराखेको छ, हामीहरूको आराधना हामीहरूको रहरको लागि, हामीहरूकै मनको लागि मात्रै हुँदैछ कि परमेश्वरको बयान गर्नलाई, परमेश्वरको बढाइ गर्नको लागि हुँदैछ? हामीहरूको भरोसा हामीले कमाएका सम्पत्तिहरूमाथि हुँदैछ कि हामीहरूको भरोसा हामीहरूले चिने जानेका उच्च पदस्थ व्यक्तिहरू हामीहरूको लागि हुँदैछ कि हामीहरूको भरोसा कहाँ छ? हामीहरूको कप्तान आज को हो? हामीहरू विचार गरौँ। अनि त्यस पछाडि उसले समर्पण गरेर भन्दछ, हजुर मलाई के भन्नुहुन्छ? अर्थात् भन्न चाहेको चाहिँ मलाई जे गर्न चाहनुहुन्छ म तयार छु, मलाई उठाउनुहोस्, पठाउनुहोस्, मार्नुहोस्, राख्नुहोस्, जे गर्नुहुन्छ म तपाईँको अधीनमा छु, किनभने तपाईँ मेरो इन्चार्ज हुनुहुन्छ। आज के हामीले हाम्रो जीवनको सबै क्षेत्रमा परमेश्वरलाई हाम्रो कप्तान भनिराखेका छौँ कि होइन? मण्डली आउँदा 1.5 घन्टा परमेश्वर मेरो कप्तान, बाँकी त म आफै। हामीहरू विचार गरौँ, यदि बाहिर जाँदा चाहिँ मेरो जीवनको इन्चार्ज मै हो भन्दैछौँ भने त पर्खाल भत्केको छैन। त्यो 20 फिट अग्लो पर्खालको भित्र फेरि अर्को 30 फिटको अग्लो पर्खाल हाम्रो जीवनमा छँदैछ। अनि त्यस पछाडि अब त्यो व्यक्तिले यहोशूलाई भन्छ, तेरो खुट्टाको जुत्ता फुकाल, किनभने यो ठाउँ पवित्र हो। हामीले प्रस्थान 3:5 हेऱ्यौँ भने त्यहाँ पनि मोसालाई परमेश्वरले बोलाउनु हुँदाखेरि जब मोसा त्यहाँ अगाडि जाँदछ अनि परमेश्वरले भन्नुहुन्छ, जुन भूमिमा त, जुन ठाउँमा त उभिएको छ त्यो चाहिँ पवित्र हो, त्यसकारण तैँले आफ्नो जुत्ता फुकाल। त्यो कुराले पनि के देखाउँछ भने हामीले सम्पूर्ण रीतिले उहाँमा समर्पित हुन पर्ने रहेछ। अङ्ग्रेजी बाइबलमा चाहिँ हामीले हेर्दाखेरि मोसालाई भनेकोमा चाहिँ जुत्ताहरू भनेर रहेछ, के भन्छ बहुवचनमा रहेछ, भन्दा दुईटा जुत्ता होला। यहाँ चाहिँ हेर्दाखेरि जुत्ता भनेको रहेछ, कुनै कुनैमा मात्रै जुत्ताहरू रहेछ अङ्ग्रेजीमा नि। जे होस् धेरै ठाउँमा यहाँ चाहिँ एक वचन रहेछ, त्यो कारणले एउटा मात्रै जुत्ता फुकालेको हो कि भन्ने पनि धेरैजनाले अनुमान लगाउनु हुँदो रहेछ। अनि एउटा मात्रै जुत्ता फुकाल्ने चाहिँ कस्तो पनि रहेछ भन्दाखेरि हामीले रुथको पुस्तक 4 अध्यायमा हेर्दाखेरि हामीले पाउँछौँ, त्यहाँनिर त्यो बोअसको घटनामा जब त्यो जिम्मेवारी, त्यो काम आफूले गर्न सक्दैन र जो अर्कोलाई सुम्पिन्छ, म सक्दिनँ तपाईँले गर्नुहोस् भन्ने छ भने अनि त्यो जुत्ता फुकालेर चाहिँ उसलाई दिनु पर्दो रहेछ, त्यहाँ राखिदिनु पर्ने रहेछ। त्यो चाहिँ एउटा छ। अब थाहा छैन यो बेला एउटा जुत्ता भन्यो कि दुईवटा जुत्ता भन्यो के भन्यो थाहा छैन, तर यति कुरा चाहिँ हामी जान्दछौँ त्यो पवित्र ठाउँ हो, अर्थात् त्यहाँ उपस्थित हुनुभएको मानिस चाहिँ अरू होइन, स्वयं प्रभु हुनुहुन्छ भन्ने हामीले बुझ्न सक्छौँ। आज हामीले के त्यसै गरिकन हामीहरूको समर्पण त व्यक्त गर्दैछौँ, के त्यसै गरिकन हामी उहाँको यो क्याप्टनसिपमा, उहाँको त्यो अधीनमा हामीहरू रहेर हिँडिरहेका छौँ? हामी विचार गरौँ। अब यसपछिको अर्को चाहिँ के छ भने यो व्यक्तिले अचम्मको उपाय बताउँछ। यो व्यक्तिले के भन्छ भने तिमीहरू चाहिँ तिमीहरूको लडाकाहरू अनि तिमीहरूको सबै मानिसहरू चाहिँ यो सहरको पर्खालको प्रत्येक दिन पर्खाल चक्कर लगाउनु रे, एकचोटि घुम्नु, अनि सातौँ दिन चाहिँ सातचोटि घुम्नु। अनि त्यो घुम्दाखेरि उनीहरूले चाहिँ करारको सन्दुक बोकेर हिँड्न पर्ने पुजारीहरू, अनि उनीहरूको अगाडि अगाडि चाहिँ भेडाको सिङको तुरही फुक्ने, तुरही बोकेर हिँड्न पर्ने, अनि उनीहरूको अगाडि चाहिँ हतियार बोक्ने हतियारधारी हिँड्न पर्ने, अनि बाँकी रहेकाहरू पछाडि हिँड्न पर्ने। अनि हिँड्दैमा पर्खाल भत्किन्छ त, हिँड्दैमा पर्खाल भत्किने हो भने त देखि त हामी हिँड्ने बाटोको प्रत्येकको छेउछेउको पर्खाल भत्केर बिजोग हुने रहेछन्। यो त कसैले पनि पत्याउँदैन, न यो बेलामा पत्याउँछ न त्यो बेलामा पत्याउन सकिन्छ। त्यहाँ पनि त्यस्तै भयो। अनि उनीहरूलाई दिएको आदेश चाहिँ के भन्दाखेरि अब सातौँ दिनमा चाहिँ सातचोटि घुम्नु, तुरै फुक्नु, अनि त्यस पछाडि चर्को स्वरले कराउनु, अनि त्यो पर्खाल चाहिँ फेदसम्मै गर्लम्मै ढल्छ। अहिलेको समय यसो भनेर कसैले भन्यो भने कस्तो हुन्छ होला त, तँ मूर्ख, यस्तो पनि भन्ने, यो हुनै नसक्ने, व्यर्थको कुरो लिएर आउने, जसले पनि यो भन्छ। अनि त्यो बेलामा यहोशूले के भने, यहोशूले अरू कुनै जवाफहरू फर्काएर बसेको छैन। अनि यहोशूले चाहिँ अब इजरायलका मानिसहरू अनि त्यहाँका पुजारीहरूलाई बोलाएर भन्छ, ल अब परमेश्वरको करारको सन्दुक बोक अनि हिँडौँ। अनि परमेश्वरको करारको सन्दुकहरू बोकेर हिँड्ने, अनि उनीहरूको अगाडि चाहिँ भेडाको सिङको तुरही बोकेर 7जना अगाडि हिँड्नु। प्रत्येक दिन एक एक पटक त्यो सहरलाई घुम्नु, अनि मैले नभनुन्जेलसम्म कोही पनि नकराउनु, अनि जब मैले भन्छु कराओ, अनि त्यस पछाडि कराउनु। उसले दिएको त्यो आज्ञा छ। उसले दोहोरो प्रश्नै गरेको छैन। यसले के देखाउँछ भने उसले जो व्यक्तिले उसलाई यो आदेश दियो, त्यो आदेश दिने व्यक्तिप्रति पूर्ण भरोसा छ, पूर्ण भरोसा छ। यदि हामीले हाम्रो नजरले हेर्ने हो भने यो मूर्खताभन्दा बढी केही पनि होइन। हिँडेर कुनै पनि पर्खाल ढल्दैन। यो कोही यहाँनिर सैनिकहरू हुनुहुन्छ भने तपाईँहरू पनि सोच्नुहोस्, मेरो विचारमा सैनिकहरूको दृष्टिकोणमा पनि हिँडेर या परेड गरेर लेफ्ट राइट लेफ्ट राइट गर्दै परेड गर्दाखेरि कुनै पर्खाल ढलेको घटना छ? यो पनि छैन, हुँदैन यो। अनि ठिकै छ, ढल्ला नि त, त्यसो भए बिस्तारै अलिअलि हल्लिन्छ होला, काराकुरुक हुन्छ होला, आवाज आउँछ होला, हल्ला कि। पहिलो दिन घुम्दै गए, केही पनि भएन, नथिङ। फर्केर फेरि उनीहरू बसे। दोस्रो दिन पनि घुमे, केही पनि भएन। छैठौँ दिनसम्म प्रत्येक दिन एक एकचोटि उनीहरू घुमे, केही पनि भएन। मानिसको दृष्टिले हेर्न लाग्यो भने यो असम्भव नै हो। 6 नम्बरले चाहिँ मान्छेको सङ्ख्या जनाउँछ, मानिसको सङ्ख्या। मानिस छैठौँ दिनमा परमेश्वरले मानिस बनाउनु भयो। छैठौँ दिनमा मानिसको उपायले पर्खाल भत्किनेवाला थिएन। त्यसरी उनीहरू 6 दिनसम्म उनीहरू हिँड्दै रहे, भत्किएन। सातौँ दिन 7 पटक हिँडे, सातौँ दिन 7 पटक हिँडे। अनि 7ले चाहिँ परमेश्वरको सङ्ख्या जनाउँछ, पूर्णताको सङ्ख्या जनाउँछ। अनि सातौँ दिन 7 पटक हिँडेपछि अब 7जनाले तुरै फुके। अनि यहोशूले भने कराओ, अनि सबैजना जोडले कराए। जब कराए एकैचोटि त्यो पर्खाल फेददेखि नै गर्लम्म ढल्यो। किन ढल्यो भने उनीहरूको कप्तान चाहिँ प्रभु नै हुनुहुन्छ। आज हामीहरूको जीवनमा यस्तो पर्खाल के छ हामी विचार गरौँ। हाम्रो पनि जीवनमा कतिवटा यस्ता पर्खाल होला, कोही मानिसले हामीलाई धोका दियो, नराम्रो गर्यो, के गर्यो, अनि त्यो व्यक्ति अहिले हामीलाई अनुहार मात्रै देखे पनि सम्झिनु पनि मन लाग्दैन पनि भइरहेको होला। तर परमेश्वरले नै सृष्टि गर्नुभएको हो, उसलाई क्षमा दिनुपर्ने होला। आज हामीले क्षमा दिन सकेका छौँ। क्षमा दिन नसकेको कारणले त्यो अक्षमाशीलताको पर्खाल त कतै बसिराखेको छैन। यदि अक्षमाशीलताको पर्खाल नै हामीहरूको अगाडि बसिराखेको छ भने अझै पनि आफैमा सम्भव छैन हामीले त्यो पर्खाल ढलाउनलाई। इजरायलीहरूलाई सम्भव थिएन, उनीहरूलाई सम्भव त्यस कारणले भयो जब उनीहरूले कप्तान चाहिँ यो व्यक्तिलाई माने। यदि हामीले हामीहरूको प्रभुलाई नै हाम्रो जीवनको इन्चार्ज, हामीहरूको जीवनको कप्तान बनाएर राख्यौँ भने र उहाँलाई नै हामीले पुरा भरोसाका साथमा यदि उहाँको आराधना गर्दछौँ, हाम्रो कुराहरू उहाँलाई राख्दछौँ भने हाम्रो जीवनमा हामीले ढलाउनै नसक्ने असम्भव पर्खाल पनि ढल्नेछ। अक्षमाशीलताको त धेरैजनालाई हुनसक्छ, थाहा छैन कतिचोटि नजानिदो पाराले पनि भइरहेको हुनसक्छ। कतिजनालाई घमण्डपनको पर्खाल याद गरौँ है, यो घमण्डपन पनि हामीलाई केही हप्ता अगाडि गुरुजनले सिकाइराख्नु भएको थियो। यो एकदमै डरलाग्दो कुरा छ घमण्डपन। जब घमण्डपनको पर्खाल आउँदछ हामीलाई आशिषको भागीदार हुन दिँदैन। कतिचोटि रुपियाँ पैसाको घमण्डपन, कतिचोटि आफ्नो पद उच्च पदस्थ अवस्थामा रहँदा मलाई अब कसले के गर्ने र, मै हो शक्तिशाली, म जे पनि गर्न सक्छु। तर त्यो प्रकारले पनि रहन लाग्यो भने त्यो पनि अर्को यरीहोको पर्खाल हो। त्यो पर्खाल भत्काउनु पर्छ। जबसम्म त्यो पर्खाल भत्काउनु पर्छ भनेर थाहा गर्नुहुन्न तबसम्म परमेश्वरको आशिष उपभोग गर्न सकिरहेको हुँदैन। अहिले पाएको केही सफलता, केही आशिषलाई हेरेर त्यो पर्खालको वारी नबसौँ। परमेश्वरले त हामीलाई भन्नुभएको त्यो पर्खाल पार गरेर जाऊ, सिधा अगाडि बढेर जाऊ र त्यो सहरमा पस अनि त्यहाँ भएका सबै कुराहरू नाश गर। आज हामीहरूको जीवनमा त्यो पर्खाल छ भने हामीले पुरा रूपले यसलाई नाश गर्नै पर्छ। कतिचोटि हामीहरूमा लुकेर रहेको पाप होइन, यो सानोतिनो कुरो भइहाल्छ नि, यस्तो खालको व्यापार व्यवसाय, यस्ता कुनै सरकारी कामकाजहरू यसो गर्दाखेरि अलिकति नढाँटिकन, अलिकति घुस नदिकन या अलिकति यस्ता खालका काम नगरिकन पनि हुन्छ र भन्ने खालको कुरा पनि अर्को पर्खाल बनिरहेको हुनसक्छ। होइन, कहाँ यसरी वचनको कुराहरू गरेर यो जीवन जिउन सकिँदैन, स्वर्गको कुरा गरेर पृथ्वीमा जिएर सकिन्छ भन्ने खालको कुराहरू पनि हामीहरूको जीवनमा लाग्न सक्छ। अर्को पर्खाल हो त्यो।
त्यो पर्खाल भत्किन पर्छ प्रियहरू। अनि त्यो पर्खाल तपाईँले अनि मैले भत्काउन सक्दैनौँ। त्यो मूर्खता नगरौँ, त्यो मूर्खता नगरौँ। मानिसको लागि हेर्दाखेरि हो त्यो पर्खाल भत्किने, हामी 6 नम्बरले भत्काउन सक्दैनौँ, त्यो 7 नम्बर चाहिने रहेछ त्यहाँनिर, हामी त्यो देख्न सक्छौँ। अनि अर्को पर्खाल हामीहरूको जीवनमा हुनसक्छ। मण्डली पनि आएको छौँ, धेरै वर्ष भइसक्यो, बाइबल पनि बोकेर हिँड्छौँ, प्रार्थना पनि जान्छौँ, तर कतिजनासँग चित्त दुखिरहेको हुनसक्छ। कतिजनासँग चित्त दुखिरहेछ, त्यो चित्त दुखेको कारणले कतिचोटि उसलाई उसँग बोल्नु पर्यो भने यसो गरेर जय मसीह पनि भनौँ कि नभनौँ, कस्तो पर्खाल बनाइरहेको रहेछ। हामीहरूले नजानिदो पाराले पनि हामीहरूको जीवनमा अर्को पर्खाल बसिरहेको हुनसक्छ। कतिचोटि चित्त दुखाइको पर्खाल, कतिचोटि हाम्रो जीवनको पुरानो समयमा भएका ती चोटहरू अझै निको नभएको हृदयको चोटहरू हुनसक्छ, पर्खाल बनेर बसिराखेको छ। यदि त्यस्तो अवस्था छ भने आज हामीले आफूलाई परमेश्वरमा समर्पण गरौँ अनि उहाँले जसरी हिँड भन्नुभयो हामी हिँडौँ। हामीले गएर तरवारले गएर ड्याङ्का ड्याङ हान्दै भालाले घोपेर त्यो पर्खाल भत्किँदैन। उहाँले भन्नुभएको त सन्दुक बोक हिँड, तुरै बोक फुक, अनि जब म भन्छु कराओ कराओ। आज हामी उहाँको वचन बोकौँ, हिँडौँ, उहाँको वचन बोलौँ, उहाँलाई भनौँ, उहाँले हामीहरूलाई विजय दिनुहुन्छ। इजरायलीहरूलाई त्यत्तिका बागीपनमा आउँदाखेरि पनि अब उनीहरूको अर्को पुस्तालाई उहाँले छोड्नु भएन, प्रतिज्ञाको मुलुकमा लानैका लागि ल्याउनु भयो। मिश्र देशको दासत्वबाट निकालेर यरीहोको पर्खालमा आएर उहाँले मर्नलाई ल्याउनु भएको होइन। यति कुरा त त्यहाँका त्यति त्यस बेलामा बुझे। आज हामीले अब यो हाम्रो जीवनको पर्खाल ढलाउनका लागि गर्नुपर्ने चाहिँ के रहेछ त? विश्वास। यति सामान्य कुरा त हो। यहाँनिर परमेश्वरले कुन प्रकारको योजना बनाउनु भयो त भन्दा अब इजरायलीहरूले उहाँमाथि विश्वास गरेर हिँड्न पर्ने। परमेश्वरसँगको यो हिँडाइ अति मिठो छ। परमेश्वरसँगको यो हिँडाइलाई संसारको अरू कुनै पनि थोकहरूसँग तुलना गर्न सक्दैन। आज हामी हिँडौँ, परमेश्वरमा भरोसा गरेर हिँडौँ, हाम्रो जीवनको पर्खालहरू ढल्नेछ। हाम्रो जीवनमा आउने ती पर्खालहरू फेदैदेखि ढल्नेछ। केवल हामी हिँडौँ। हामीहरूको यात्राको स्टियरिङ, हाम्रो जीवनको कप्तान उहाँलाई बनाऊ। उहाँले जसरी हिँड भन्नुहुन्छ हामी हिँडौँ। उहाँले चाहनुभएको यति नै हो। मिकाको पुस्तकमा 6 अध्यायको 8 उहाँले भन्नुभएको, ए मानिस, जे असल छ त्यो उहाँले तँलाई देखाउनु भएको छ र परमप्रभुले तँबाट के चाहनुहुन्छ? केवल यति, ठिकसित काम गर्नु, कृपालाई प्रेम गर्नु र तेरा परमेश्वरसित विनम्र भएर हिँड्नु। हाम्रो काम यति नै हो, कृपालाई प्रेम गर्नु, नम्र भएर उहाँसँग हिँडौँ, हाम्रो जीवनको पर्खाल ढल्नेछ। अब यो पर्खाल ढलेपछि सफलता निश्चित रहेछ। यहाँनिर उनीहरूको लागि विजय निश्चित रहेछ। हामीहरूको लागि पनि यो सफलता निश्चित छ। तर यसपछि चाहिँ गर्नुपर्ने के भन्दाखेरि त्यो जहाँ ती दुष्ट मानिसहरू बसेका थिए, जसले परमेश्वरको कुराहरूलाई उल्लङ्घन गरेर बसिराखेका थिए, उनीहरूले आफैलाई परमेश्वरभन्दा माथिको स्थानमा राखिराखेका थिए। त्यहाँ उपद्रव यस्तो प्रकारले बढेर गएको थियो, इजरायललाई कता कताबाट हुँदै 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 डोर्याएर त्यहाँ ठाउँमा ल्याउनु भएको त अब यरीहोका ती दुष्टहरूलाई नाश गर्ने नै हो। परमेश्वरले अन्याय गर्नुहुन्न। परमेश्वरले धेरै मौकाहरू दिनुभएको नै हो। तर अब त्यहाँभित्र उनीहरू गएर त्यहाँका मानिसहरूसँग घुलमिल गर्न लाग्यो भने पर्खाल त ढल्यो, तर फेरि अर्को पर्खाल बन्न सक्छ। अनि यहाँ यहोशूले भनेको छ, त्यो पर्खाल फेरि जसले बनाउँछ त्यो श्रापित होस्, त्यो श्रापित होस्। त्यसकारण यदि हामीहरूको जीवनमा यो पर्खाललाई हामी यो पर्खाल ढल्नु पर्छ भनेर भन्छौँ र विश्वासका साथमा परमेश्वर सँगसँगै हामी हिँड्छौँ भने त्यो पर्खाल त ढल्छ, तर त्यसपछि त्यो सहरभित्र प्रवेश गरेर त्यहाँ भएका हरेक ती दुष्ट कुराहरूलाई चाहिँ के गर्ने त? सम्पूर्ण रीतिले नाश गर्नै पर्छ। यसको कुनै पनि हिस्सा बाँकी राख्नु हुँदैन। हामी यति कुराहरू याद गरौँ। यही नै हो सफलताको रहस्य, यही नै हो परमेश्वरले हामीहरूबाट चाहनुभएको, यही नै हो परमेश्वरले जसको सामना गरेर जाऊ अनि तिमीहरू प्रतिज्ञाको मुलुकको त्यो आशिष अनुभव गर्नेछौ। हामी एकछिन विचार गरौँ, आँखा बन्द गरौँ, दायाँ बायाँ नहेरौँ। अनि तपाईँ हुनसक्छ म त एकदमै ठिक तरिकाले हिँडिराखेको छु, मेरो जीवनमा कुनै पनि समस्या छैन, तर पनि एकचोटि पवित्र आत्मालाई भनौँ, कतै म कहाँ अजानिदो प्रकारले, नजानिदो प्रकारले कतै त्यो पर्खाल त निर्माण भइराखेको छैन। एकछिन हामी विचार गर्दै गरौँ, प्रार्थना गर्दै गरौँ। यदि परमेश्वरले कुनै त्यो पर्खाल हामीलाई देखाउनुहुन्छ भने हामी यस घडी परमेश्वरमा आफ्नो विश्वास व्यक्त गरौँ। परमेश्वरले जुन तरिकाले हामीलाई हिँड भन्नुहुन्छ हामी हिँडौँ, हाम्रो त्यो पर्खाल ढल्नेछ। म बाँकी समय मण्डलीका आदरणीय पास्टर अशोक मुखियाज्यूलाई दिन चाहन्छु। उहाँ जसै आउँदै गर्दै हुनुहुन्छ, हामी समय खेर नफालौँ, हामी विचार गरौँ, आफूलाई जाँचौँ, कतै ममा त्यो पर्खाल त बनिरहेको छैन, कतै ममा त्यो क्षमा दिन नसकेको पर्खाल त छैन, कतै ममा त्यो चित्त दुखाइको पर्खाल त बनिरहेको छैन, कतै ममा त्यो पुरानो समयको चोट बसेर पर्खाल त बनिरहेको छैन, कतै ममा अरूहरूको डाह, ईर्ष्या, व्यभिचारकापन अथवा अरू कुनै त्यस्ता नराम्रा कुराहरूको पर्खाल त बनिरहेको छैन। त्यो पर्खाल यदि भत्केन भने, यदि त्यो पर्खाल भत्काउनलाई हामीले प्रभुलाई भनेनौँ र उहाँमा आफूलाई समर्पण गरेनौँ भने हामी त्यो आशिषको भागीदार बन्न सक्दैनौँ। त्यसकारण हामी आफूले एकछिन जाँचौँ।